च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म साथीहरू भेज खाना भन्दा नि अन्डाको अम्लेटसँग खाना लिएर आएको छु साथीहरू। यो चाहिँ घिउमा बनाएको अम्लेट है, प्याजहरू खुर्सानीहरू राखेर घिउमा बनाएको। अनि यो चाहिँ के अरे, यो चाहिँ आलुको मस्यौराको तरकारी, अनि साग, अनि काउली, अनि यो चाहिँ सिसीमा राखेको मुलाको अचार, अनि डल्ले खुर्सानीको साथमा आएको छु है साथीहरू। अनि आज चाहिँ खास चाहिँ म खाना थोरै लिएर आएको छु, किनभनेदेखि अस्तिको भिडियोहरूमा मैले कमेन्टको रिप्लाई दिन सकेको छैन है, thank you भन्नु सकेको छैन। अनि यही भिडियोबाट कमेन्ट पढेर नै thank you भन्छु भनेर मैले अनि खानाको साथमा थोरै खाना लिएर आएको छु। यति खाना खाइसकेको छु। अनि हजुरको सबैको कमेन्ट पढेर thank you भन्न चाहन्छु है। अनि जति पनि मेरो भिडियो हेरेर, मेरो भिडियो हेरिदिनु हुने, मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है साथीहरू। अब म खाना खान सुरु गरेँ है। खाना चाहिँ थोरै लिएर आएको छु, किनभने म आज कमेन्ट पढ्नेवाला छु। अनि फेरि त्यही कमेन्ट पनि के पढ्नु, अलिकति पहिला खाना खाउँ अनि त्यहाँ पढ्नु पऱ्यो भनेर फेरि खाना खाँदै पढ्नलाई पनि अलिकति बिचमा ऊ हुन्छ है साथीहरू। म यो खाना खान्छु अनि खाना खाइसकेपछि चाहिँ अनि कमेन्ट पढ्ने छु है साथीहरू। एकदम व्यस्तता को कारणले गर्दा मैले कमेन्टहरू पढ्दिनँ र हजुरहरूको भिडियो हेर्दिनँ पाएको छुइनँ है, त्यसको लागि सरी भन्न चाहन्छु। एनिभर्सरी पनि थियो, अनि फेरि बाहिर अलिकति काम पनि भएको कारणले गर्दाखेरि भिडियो हेरिदिनु पनि पाएको छुइनँ, कमेन्टहरूलाई thank you, comment पढेर thank you भन्नु पनि पाएको छुइनँ है। त्यही भएर आज चाहिँ खाना छिटो खान्छु अनि साथीहरूको कमेन्ट पढेर thank you भन्ने छु है साथीहरू। साथीहरू, यो आलुको मस्यौरा चाहिँ मेरो आमा र बहिनीले बनाएर पठाइदिनु भएको माइतबाट है। मलाई त एकदमै मनपर्छ क्या, बेस्ट एकदम। मिठो लाग्छ आलुको मस्यौरा। हुन त कति साथीहरूलाई थाहा पनि छैन होला आलुको मस्यौरा भनेर है। हाम्रो माइततिर चाहिँ जाडो महिनामा बनाउँछ अनि तरकारी रूपमा खान्छ। थोरै ल्याएको भने साथीहरू, खानु त साँच्चै आज पनि धेरै पो ल्याएको। काउली अलिकति भातमा मोसेर खानु मन लाग्छ यत्तिकै भन्दा।
मिठो भयो साथीहरू, गिलो बनाएर खानु पर्यो, गिलो बनाएर खानु पर्यो। कहिले माइत जाउँला र साप्ला सुप खाउँला भन्थ्यो कहानीमा। माइतीको चिज बच्चादेखि खाने भएर होला, एकदम मिठो लाग्छ कहिलेकाहीँ त। थाल हाल्नु। झन्डै सर्यो। ल साथीहरू, म टन्न खाएँ है। अब चाहिँ कमेन्ट पढ्नेछु है साथीहरू। यो चाहिँ मैले भेज खाजा खाएको थिएँ कि, भेज मोमो पकौडाहरू खाएको थिएँ, त्यसको चाहिँ म कमेन्ट पढ्दैछु है साथीहरू। फर्स्टमा कमेन्ट गर्नुभएको थियो, मैले चाहिँ फेरि जसले फर्स्टमा कमेन्ट गर्नुहुन्छ उहाँहरूको चाहिँ मैले पिन गरेर राखिदिन्छु क्या। तर हिजो हालेको भिडियो मैले पिन गरेँ कि गरेन मैले बिर्सेँ, किनभने हिजो बिजी थिएँ। अनि त्योपछि मैले एडिट पनि बाहिर गरेको, बाहिर थिएँ, बाहिर गरेको, अनि त्यहाँबाट पोस्ट पनि बाहिर गरेको, अनि पछि घर आउनु नि ढिलो भइरहेको थियो। अनि मैले त्यसमा चाहिँ पिन गरेँ गरेन होइन भने मैले जुन पनि जसले पनि फर्स्ट कमेन्ट गर्नुहुन्छ उहाँहरूको चाहिँ मैले पिन गरेर राखिदिन्छु। त्यही भएर यो यसमा चाहिँ फर्स्टमा कमेन्ट गर्नुभएको थियो चन्द्र घरती 9299 भन्ने ब्रदर अथवा भाइ, दाइ, भाइ नै होला मभन्दा है। उहाँले चाहिँ आहा कति मिठो खानेकुराहरू रहेछ भन्नुभएको रहेछ, तर उहाँलाई मैले रिप्लाई दिएछु फर्स्ट कमेन्ट भएर। त्यहाँपछि डोमा शेर्पा 333ले चाहिँ यामी यामी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मेरो किचन 114 चिफ ऋषि, सरी, चिफ ऋषिले चाहिँ ऋषि उहाँले चाहिँ रेसिपी भन्नुभएको छ, thank you, love love चिन्ह दिनुभएको रहेछ। अनि सगुन लिम्बूले चाहिँ गरेर इमोजी राख्नु भएको रहेछ है, मिठो भन्नुभयो होला, उहाँलाई पनि धेरै धेरै thank you. अनि दोर्जे गुरुङ 7805ले चाहिँ उहाँले चाहिँ यामी यामी अनि यस्तो गरेर इमोजी राख्नु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै thank you है। अनि मिना चामलिङ च्यानलले सिसले चाहिँ वाउ मोमो मलाई पनि धेरै मनपर्छ, सो यामी भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you. अनि एउटा बाहिरबाट कमेन्ट आएको छ है, उहाँ चाहिँ के हो क्यु सङदिन दोन्चिया भन्नुभएको छ कि के हो त्यो बाहिर अब विदेशी हुनुहुन्छ है उहाँ चाहिँ, उहाँको मैले प्रोनाउन्सिएसन गर्नु पनि गाह्रो भयो। This sound amazing dishes like veg momo, samosa, pakoda combined with samosa, chaat and dessert like के हो रसबरी एन्ड दुधबरी, मिठो Create a complete and delicious meal from के हो, savoury to sweet. What a perfect party of everyone to enjoy भन्नुभएको रहेछ है। उहाँ चाहिँ विदेशी हुनुहुन्छ। उहाँलाई पनि thank you भन्न चाहन्छु। मलाई पनि इङ्ग्लिस खासै आउँदैन, अलिअलि मात्रै हो है। यसमा प्रनाउन्सिएसनहरू पनि अब मिलेको छैन होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि राधा प्रधान 2707 सिसले चाहिँ वाउ सिस, हजुर भेज मोमो मिठो भन्नुभएको छ। Thank you, thank you sis. अनि सुहान सुनार 94 MG MJ 1 MD के हो, उहाँले चाहिँ वाउ भनेर लभ चिन्ह दिनुभएको रहेछ। सुहान सुनार, अब उहाँलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। अनि कल्पना भट्ट 90 9058, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड, उसले पनि कमेन्ट गरेर रहेछ मिठो भनेर। उसलाई पनि धेरै धेरै thank you कल्पनालाई, कल्पु। अनि सुन्दर सुन्दर ब्लग, उहाँले चाहिँ टेस्टी भन्नुभएको छ, उहाँलाई पनि thank you. अनि अर्को चाहिँ रानी रानी राई किराँती वान सिसले चाहिँ "Wow sis, everything looks so delicious, tasty, yummy yummy, very veg mukbang" भनेर लभ चिन्ह दिनुभएको छ, लभ लभ भनेर। उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। अनि यङ ताङ टङ यङ एन एन ताङ एन तान टन उहाँले चाहिँ यामी यामी भन्नुभएको रहेछ। अब उहाँ पनि बाहिरकै हुनुहुन्छ क्या हो। अनि यामी यामी भन्नुभएको छ, thank you. Kabir mukbang video अनि ब्रदरले चाहिँ याम याम भनेर अनि गरी इमोजी राख्नुभएको रहेछ है। उहाँलाई पनि thank you, thank you so much. अनि मुकबाङ ललिता मगर सिसले चाहिँ "वाउ मोमो समोसा पकौडा, वाउ मोमो समोसा पकौडा रसबरी मिठो मिठो, फुल वाच है सिस" भन्नुभएको रहेछ। अनि नमस्ते अनि इमोजी राख्नुभएको छ। Thank you so much sis. अनि सृजना भ्लग्स सिसले चाहिँ "वाउ सो प्रिटी" भन्नुभएको रहेछ। Thank you so much sis. अनि रानी छेत्री 2080 हो, रानी छेत्री 2080, उहाँले चाहिँ "आहा कति मिठो मोमो समोसा चाट, wow yummy, my favourite" भनेर इमोजी राख्नु भएको छ। Thank you so much sis. अनि रूपा राईले चाहिँ, रूपा राई 8705ले चाहिँ, सिसले चाहिँ वाउ यामी भन्नुभएको छ। Thank you so much. अनि सिक्किमवाली भ्लग्स उहाँ भ्लग उहाँले चाहिँ वाउ यामी भन्नुभएको छ। Thank you so much. अनि यो माइली दिदी भन्नुभएको छ, माइली दिदी, माइली आमा, माइली दिदी FX6VF छ यसमा चाहिँ, तर माइली आमा उहाँले पनि वाउ यामी यामी भनेर कमेन्ट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सन्दीप टु नेम्बाङ टु, सन्दीप टु नेम्बाङ टु भाइले चाहिँ वाउ यामी भन्नुभएको रहेछ। यो चाहिँ के संस्कार हो, यसमा चाहिँ दुईवटा नाम भएको भएर यस्तो कन्फ्युज हुन्छ क्या। सन्दीप टु नम्बाङ टु भनेछ, उसमा चाहिँ संस्कार कि संस्कार भन्ने आउँछ, सरी है भाइ। उहाँले चाहिँ वाउ यामी भन्नुभएको छ। Thank you so much. Nabikala Pradhan official सिसले चाहिँ देख्दै खाउँ खाउँ लाग्ने, मुख नै रसायो दिजु भन्नुभएको छ। अनि लभ लभ चिन्ह राख्नुभएको छ। Thank you so much. अनि मेरो किचन 1114 चिफ ऋषि उहाँले चाहिँ कति मिठो भनेर भन्नुभएको छ। Thank you so much. अनि सोभिता राणा मगर सिसले चाहिँ मिठो मिठो भन्नुभएको छ। Thank you so much. अनि भिलेज लाइफ नेपाल 49 भाइले चाहिँ अलिक है, यहाँ राम्रोसँग पढ्नु पऱ्यो। भिलेज लाइफ नेपाल 49, उहाँको त भयो पुरानो पुरानो च्यानल कस्तो के भएर होला डिलिट भएर अहिले नयाँ च्यानल खोल्नु भएको छ। उहाँलाई पनि सबैजनाले सपोर्ट गर्नु होला। अनि भन्दै फेरि उहाँको कमेन्ट पढ्दैछु है। लु है, आज पनि दिदी भेनाजुको दर्शन गर्न पाइयो, खुसी लाग्यो, सेवारो हजुरमा भनेर नमस्कारको इमोजी राख्नु भएको छ। नि हाम्रो मिठो भिनाजुले साह्रै मिठो गरी खानुहुन्छ हौ, कडप खुर्सानी टोकाई आहा मिठो भेज मोमो, रसबरी, समोसा, पकौडा कति धेरै नि परिकार पनि। लु मजाले हजुरहरूले खाएको टुलु टुलु हेरिरहे, साह्रै मिठो गरी खाइसक्नुभयो। लु है भिनाजुले पो पोल खोलियो है भिडियोमा चाहिँ खानु नमान्ने नानीहरूसँग चाहिँ मजाले खाने। हजुरहरूको भिडियो मिठो गरी हेरिसकाएँ मैले पनि। आज भिनाजुलाई अलिक तगडा देखिएन है, अलिक अल्छी अलिक लागेको जस्तो छ भनेर लेख्नु भएको रहेछ है। भिनाजुलाई भिडियो बनाउनै मन लाग्दैन, एकदम करगर ल्याउनु हो है भाइ। यति मिठो कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै साथीहरूले सबै हुन त सबैजना एकअर्कामा साथी त हुन्छ नै, तैपनि सबैजनाले उहाँलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथी बन्नु होला है त। अनि भिलेज होम स्टे किचन उहाँले चाहिँ वाउ मिठो मोमो यामी यामी अनि लभ लभ चिन्ह दिनुभएको छ, धेरै धेरै धन्यवाद। अनि एन्थुङ पोसाङ एङथु पोसाङ सङ्गीता ए एङथु पो सङ्गीता 6 उहाँ सिसले चाहिँ आम्मामा कति धेरै एकदम राम्रो। उहाँ सिसले चाहिँ आम्मामा आम्मामा कति धेरै खानेकुरा अनि कति मिठो मिठो मोमो पकौडा समोसा रसबरीहरू के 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 हो के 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 जाडो साह्रै मिठो गरी खानुभएको छ। म त तपाईँहरूले खानुभएको हेर्दै मुख रसाइरहेको छु भनेर इमोजी हाँसेको इमोजी राख्नु भएको रहेछ। अनि झगडा नगरी खानुहोस् है भनेर फेरि इमोजी राख्नु भएको रहेछ। जाडोमा छिट्टै सेलाउँछ खानेकुराहरू, लुलु हेर्दा हेर्दै खाइसक्नुभयो। भिडियोलाई लास्टसम्म हेरी फुल सपोर्ट गरेको छु है सिस भनेर लभ लभ चिन्ह दिनु के अरे इमोजीहरू राख्नु भएको रहेछ। उहाँ सिसलाई पनि याङथुपो सङ्गीता 6 उहाँ सिसलाई पनि धेरै धेरै धन्यवाद। अनि किङ कान्छा भाइले चाहिँ खान मन लाग्यो हो मलाई पनि नाना भनेर इमोजी राख्नु भएको छ। Thank you so much भाइ। अनि ईश्वर केसी 1 उहाँले नि हजुर म नि आएँ हजुर भनेर नमस्तेको इमोजी राख्नु भएको छ है। Thank you so much भाइलाई, म त भाइ नै भन्छु किनभने मभन्दा भाइ नै हो है, उहाँलाई पनि thank you भन्न चाहन्छु। अनि त्यसपछि मम्मी विस दिजु उहाँ चाहिँ सपोर्टिभ हुनुहुन्छ है, यति धेरै सब्सक्राइबर भएर पनि उहाँले होइन उहाँले चाहिँ हरेक उसमा भिडियोमा आएर कमेन्ट गर्नुहुन्छ, भिडियो हेरिदिनुहुन्छ, मलाई कस्तो धेरै खुसी लाग्छ है। म चाहिँ उहाँको फ्यान नै हो। सबै चिल्लै पारेर खाइसक्नु भयो। 18.26 फुल वाच भिडियो अनि लभ अनि लभको अनि इमोजी राख्नु भएको छ है। दिदीलाई धेरै धेरै धन्यवाद, यति माया गर्नुभएकोमा, यति धेरै सपोर्ट गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि केक हब वानले चाहिँ मिठो हजुर भन्नुभएको छ, thank you so much. अनि नलिना छेत्री 4625 उहाँ सिसले चाहिँ धेरै परिकारको मुकबाङ सिस भनेर लभ चिन्ह राख्नुभएको छ, धेरै धेरै धन्यवाद। ल यति यो कमेन्टहरू मैले सबै पढेँ है। अब यसमा केही गल्तीहरू भयो, प्रोनाउन्सिएसनहरू मिलेन अथवा मबाट केही गल्ती भयो भने माफ गर्नु होला। अनि अर्को अहिले योभन्दा अगाडिको पनि म कमेन्ट नै पढ्ने छु है साथीहरू। मैले रिप्लाई सायद म अलिक बिजी भएको कारण रिप्लाई दिन सक्दिनँ होला र भिडियो हेर्दैन भनेर नरिसाउनु होला, चित्त नदुखाउनु होला। ए मेरो पनि भिडियो हेर्दैन भनेर म अवश्य पनि मेरो टाइम मिलेको बेलामा म फुर्सदमा सबै भिडियो हेरिदिनेछु सबैजनाको साथीहरूको है त। अनि म अर्को पनि कमेन्ट पढ्नेछु, त्यो चाहिँ हिजो राखेको भिडियोको है। हिजो राखेको भिडियोको पनि आज कमेन्टमैबाटै म रिप्लाई दिँदैछु है साथीहरू। यसमा चाहिँ मैले यसमा चाहिँ कुन फर्स्ट भनेर मैले सबैजनाको फर्स्ट जसले कमेन्ट गर्नुहुन्छ उहाँको पिन गरिदिन्थेँ, यसमा चाहिँ मैले पिन गर्नु भ्याएन है, त्यसको लागि सरी भन्न चाहन्छु। अनि म कमेन्ट पढ्दैछु है साथीहरू। मिना चामलिङ च्यानल सिसले चाहिँ वाउ सिस कति मिठो मिठो खानेकुराहरू, सो यामी सिस्टर भन्नुभएको रहेछ, thank you so much. अनि मेरो किचन 14114 चिफ र ऋषिले चाहिँ ऋषिज्यूले चाहिँ उहाँले चाहिँ यामी भन्नुभएको रहेछ, thank you so much. अनि किङ कान्छा भाइले चाहिँ इमोजी राख्नु भएको छ आम गरेर मिठो भनेर, अनि नमस्कार पनि इमोजी राखेर लभ चिन्ह इमोजी राख्नु भएको रहेछ, thank you so much. Kumari Gurung MJ 2 second second 2 second भनेछ, कुमारी गुरुङ उहाँले चाहिँ वाउ यामी साथ अनि लभ चिन्ह देखेर साथी भन्नुभएको छ। Thank you so much. ए कुमारी, अचेल त उहाँले भिडियो हाल्नु भएको छैन जस्तो लाग्यो। वाउ वाउ यामी भन्नुभयो, साथी भन्नुभएको छ। Thank you so much. अनि भिलेज लाइफ नेपाल 49 भाइले चाहिँ आज पनि मलाई आनन्द र खुसी भइरहेछ, हाम्रो मिठो भिनाजु आउनु भएको छ नि त अनि लभ चिन्ह राख्नु भएको छ। हजुरहरूमा सेवा सेवारो नमस्कार भनेर ल चिन्ह के अरे इमोजी राख्नु भएको छ। आज त खाना रहेछ है साथीमा, साथमा सबै अर्ग्यानिक परिकारहरू, जिरीको मिठो इस्कुसको जरा, लसुन फ्राई, मुलाको अचार, साग, मासु, आहा स्वादिष्ट, जाडोमा धेरै नबोली खानु रे भिनाजुले भन्नुभएको, साह्रै मिठो गरी खाएको हेर्दैछु अनि लभ चिन्ह राख्नुभएको छ। नानीहरू चाहिँ भिडियोमा आउँदैनन् है दिजु र दिजु भिनाजुमा वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना, ह्याप्पी एनिभर्सरी भनेर इमोजी राख्नुभएको छ। आगामी जीवनहरू सुखमय बनोस् भनेर लभ चिन्ह इमोजी राख्नुभएको छ। भिनाजुको मिठो खुवाइमा भिडियो पनि मिठो गरी सकियो भनेर भन्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद है यति मिठो कमेन्ट गर्नुभएकोमा। अब मेरोबाट पनि सधैँ फुल सपोर्ट रहनेछ सबैजनालाई, भाइ लगायत सबैजनालाई मेरोबाट फुल सपोर्ट रहनेछ। ठकुरी इटिङ च्यानल उहाँले चाहिँ वाउ यामी भनेर अनि इमोजी गरेर राख्नु भएको छ। Thank you so much. अनि मेनुका भ्लग 123मा चाहिँ ह्याप्पी एनिभर्सरी अनि लभ चिन्ह राखेको छ। Thank you so much, thank you so much sis. अनि I Moliere 143 के मोलियर I and dot अनि मोलियर 143ले उहाँले चाहिँ यम्मी भन्नुभएको छ। उहाँ चाहिँ बाहिरको हो, सायद नेपाली बुझ्नुहुन्न है। उहाँलाई पनि thank you so much भन्न चाहन्छु। अनि नाम चाहिँ उ गर्दैछु है। अब मलाई पनि उहाँको भाषा आउँदैन, उहाँलाई पनि मेरो भाषा आउँदैन। अनि भिडियो एकअर्कालाई हेरिदिने अनि त्यही हो। I dot Moliere 143, thank you so much. अनि नबिकला प्रधान अफिसियल उहाँ सिसले चाहिँ वाउ दिजु साह्रै मिठो याम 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 भनेर इमोजी राख्नुपर्छ। धेरै धेरै धन्यवाद। अनि मम्मी उस दिजूले चाहिँ 21.38 full watch mukbang video भनेर लभ चिन्ह इमोजी राख्नु भएको छ। दिदी धेरै धेरै धन्यवाद। अनि मुकबाङ ललिता सिसले चाहिँ, मुकबाङ ललिता सिस, मुकबाङ ललिता मगर सिसले चाहिँ ह्याप्पी एनिभर्सरी हजुरहरूलाई, जाडोमा लोकल कुखुराको सुपसँग मुलाको अचार, जिरीको डल्ले खुर्सानी सँग मिठो मिठो खाना सिस, फुल वाच है सिस भन्नुभएको छ। Thank you so much sis. अनि कबिर मुकबाङ भिडियो ब्रदरले चाहिँ यामी भनेर अनि यामी यामी भनेर इमोजी राख्नु भएको छ। Thank you so much brother. अनि चन्द्र घरती 9299 उहाँले चाहिँ आहा क्या दामी खानेकुराहरूको बनाउनु भएको भन्नुभएको छ। Thank you so much. हाम्रो यात्रा 2 उहाँले चाहिँ यामी फुल वाच भन्नुभएको छ। Thank you so much. अनि नलिना छेत्री 4625 उहाँले चाहिँ ह्याप्पी एनिभर्सरी अनि लभ चिन्ह फुल वाच सिस भन्नुभएको छ। Thank you so much sis. माइली दिदी FX6FVF, उहाँ चाहिँ माइली आमा, माइली आमाले चाहिँ वाउ यामी भन्नुभएको छ। उहाँहरूलाई पनि thank you, माइली आमालाई पनि धेरै धेरै धन्यवाद। मिकेलुजन 63440 उहाँले चाहिँ ग्रेट सेयर my friend भन्नुभएको छ है। उहाँ सायद बाहिरकै हुनुहुन्छ होला। Thank you so much friend मिकेलुजन 6340, thank you so much friend. Sobita Rana Magar सिसले नि वाउ लोकल सुपसँग यामी भन्नुभएको छ। Thank you so much sis. अनि ईश्वर केसी वान ब्रदर भाइ नै भन्छु भाइलाई चाहिँ, भाइले चाहिँ गुड मर्निङ हजुर भन्नुभएको छ। भाइ thank you so much. यति नै हो है कमेन्टहरू। अब भिडियो अलिकति लामै भयो होला है भिडियो दुइटा, किनभने मैले दुइटै भिडियोको कमेन्ट एकैचोटि रिप्लाई दिएको छु साथीहरू। अब फेरि आज पनि म भ्याउँदिनँ कि, अब म बाहिर निस्किन्छ, मेरो अलिकति कामहरू परिरहेछ, अनि त्यो बाहिर निस्किन्छ। अनि मैले दुइटैको कमेन्ट पढेको छु, अलिकति धेरै भिडियो लामो हुन्छ होला।
लामो भए पनि अब झिझो नमानिकन हेरिदिनुहोस् होला है। अब भिडियो के कस्तो भयो है, भिडियो जे जस्तो भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छु है साथीहरू। Bye bye, see you.